हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको है प्रिन्सिपल अफ the management पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो रहेको छ chapter 4, environmental context of the management र यसको चाहिँ हाम्रो पार्ट 9मा हामी आज पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामीले आज चाहिँ सोसल रेस्पोन्सिबिलिटी अफ the बिजनेसको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र भनेपछि हाम्रो यहाँ रहेको छ सोसियल रेस्पोन्सिबिलिटी। कसको सोसियल रेस्पोन्सिबिलिटी भन्दा एउटा बिजनेसको। कुनै पनि व्यवसायले चाहिँ एउटा समाजप्रति, एउटा सोसाइटीप्रति गर्नुपर्ने उत्तरदायित्वहरूको बारेमा चाहिँ हामीले यहाँ चर्चा गर्न जाँदैछौँ। भनेपछि अब के भन्दाखेरि कुनै पनि व्यवसाय चाहिँ स्थापना हुने भनेको पनि एउटा सोसाइटीमा हो र उसले त्यही सोसाइटीमा रहेर चाहिँ विभिन्न प्रकारका उसको बिजनेस एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। र साथै उसले त्यही सोसाइटीमा रहेर चाहिँ उसको बिजनेसको चाहिँ एक्जिस्ट हुने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ है त। भनेपछि अब यसरी चाहिँ जे गर्दा पनि सोसाइटीमा नै रहने हुँदा अब बिजनेसले चाहिँ के गर्नुपर्छ, यो व्यवसायले चाहिँ आफ्नो तर्फबाट चाहिँ सोसाइटीतर्फ चाहिँ आफ्नो उत्तरदायित्व, रेस्पोन्सिबिलिटी चाहिँ वहन गर्नुपर्ने हुन्छ। यसरी रेस्पोन्सिबिलिटी वहन गर्नुपर्दा अब कस्तो कस्तो रेस्पोन्सिबिलिटी हुनसक्छ त यो बिजनेसको भन्दा, जस्तै उसले चाहिँ अब सोसाइटीमा रहेको एउटा उनीहरूको कल्चर हुन्छ र उनीहरूको भ्यालुजहरू हुन्छ, उनीहरूको बिलिफ्सहरू हुन्छ र नर्म्सहरू हुन्छ त्यो सोसाइटीको। त्यो सोसाइटीको चाहिँ भ्यालुज, बिलिफ्स, नर्म्स, कल्चरहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव नपर्ने गरी चाहिँ उसले चाहिँ व्यवसाय चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ र वस्तु तथा सेवाहरू चाहिँ सुपथ मूल्यमा चाहिँ सोसाइटीलाई चाहिँ प्रदान गर्नुपर्ने हुन्छ, गुणस्तरीय वस्तुहरू है त त्यसमा। र त्यति मात्रै नभएर सोसाइटीमा रहेका जुन हाम्रो ह्युमन रिसोर्सेसहरूलाई चाहिँ उसले चाहिँ इफेक्टिभ ढङ्गबाट युज गरेर चाहिँ उसले के गर्नुपर्ने भयो भन्दा उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने भयो है त। त्यो कुराहरू आउनुभयो। र साथै उसले नेचुरल रिसोर्सेसहरूको युज गर्दा चाहिँ जुन एकदमै वातावरणलाई चाहिँ ध्यान दिएर वातावरण चाहिँ पुरै नष्ट नहुने गरी चाहिँ उसले चाहिँ त्यो स्रोत र साधनहरूलाई चाहिँ इफेक्टिभ ढङ्गबाट युज गर्नुपर्ने हुन्छ है त। यी कुराहरू नै आउने गर्छ। भनेपछि अब हाम्रो के रहेछ भन्दा यो सोसियल रेस्पोन्सिबिलिटी भने चाहिँ एउटा हाम्रो बिजनेस अर्गनाइजेसनको चाहिँ के हो भन्दा एउटा उत्तरदायित्व अथवा दायित्व अन्तर्गत पर्छ र उसले चाहिँ आफ्नो बिजनेस अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गर्नेदेखि लिएर एक्जिट गर्नेदेखि लिएर उसले गर्नुपर्ने विभिन्न प्रकारका फङ्सनहरू गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो सोसाइटीको रुल्स एन्ड the रेगुलेसनलाई ध्यान दिएर है, त्यो सोसाइटीको चाहिँ नर्म्सहरूलाई, रुल्सहरूलाई ध्यान दिएर चाहिँ उसले चाहिँ आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्दै जानुपर्ने हुन्छ। र उनीहरूले चाहिँ जुन सोसाइटीमा रहेको रुल्स, रेगुलेसन र नर्म्सलाई चाहिँ पूर्ण रूपमा चाहिँ फलो गर्नुपर्ने हुन्छ। यदि फलो गरेन भनेदेखि अब उसले चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ उसले सोसाइटीप्रति अथवा सोसियलप्रति चाहिँ भनौँ न, सोसाइटीप्रति चाहिँ उसले वहन गरेन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। भनेपछि के रहेछ भन्दा social responsibility of the business है। सोसल यो अब हामीलाई यो चाहिँ अब विशेष गरी चाहिँ 2 मार्क्स अथवा 5 मार्क्स है यो सोध्न सकिन्छ यो डेफिनेसन, अथवा 3 मार्क्समा पनि सोध्न सकिन्छ है त। अब यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ, के रहेछ भन्दा social responsibility is the obligation है to protect social norms and the rules। भनेपछि उसँग चाहिँ कस्तो अब्लिगेसन रहेछ भन्दा चाहिँ त्यो सोसाइटीमा रहेका नर्म्सहरू र रुल्सहरूलाई चाहिँ जोगाएर राख्नुपर्ने चाहिँ उसँग चाहिँ उत्तरदायित्व हुने गर्दछ। र यहाँ छ अर्को, business organization are establish, exist and perform functions in the society भन्ने कुरा रहेको छ है। They need to perform business within the existing rules, regulation and the norms of the society भन्ने कुरा रह्यो है त। भनेपछि अब हामीले यहाँ हेर्न सक्छौँ, जुन हाम्रो सोसल रेस्पोन्सिबिलिटी भने चाहिँ के भन्दा चाहिँ यस्तो दायित्व अथवा अब्लिगेसन हो जुन हाम्रो बिजनेस अर्गनाइजेसनको, जसमा चाहिँ उसले चाहिँ विभिन्न प्रकारका निर्णयहरू चाहिँ लिने गर्दछ। त्यो निर्णय लिँदा चाहिँ उसले के गर्नु पर्यो भन्दा चाहिँ जुन हाम्रो सोसाइटीको चाहिँ हक हित भनौँ न, हक हित अथवा उनीहरूको चाहिँ अधिकारहरूलाई, उनीहरूको पावरहरूलाई चाहिँ नष्ट नहुने गरेर, कुनै पनि असर नपर्ने गरेर चाहिँ निर्णय लिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। जुन सोसाइटीको हकहितमा, सोसाइटीको चाहिँ वेलफेयरको लागि नै उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ बिजनेससँग सम्बन्धित चाहिँ निर्णयहरू चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। भन्दा हामी यहाँ हेर्न सक्छौँ, social responsibility refers to the obligations of the decision है makers to take action which protect and improve the welfare of society as a whole along with their own interest भन्ने कुरा रहेको छ। हामीले यसरी देख्न सक्छौँ, जुन हाम्रो बिजनेस अर्गनाइजेसनको अथवा कुनै पनि व्यवसायको चाहिँ समाजप्रति चाहिँ उसको सामाजिक दायित्वहरू अथवा उत्तरदायित्वहरू, जसमा चाहिँ उसले समाजमा रहेका नर्म्सहरू, रुल्स एन्ड रेगुलेसनहरूलाई चाहिँ उसले चाहिँ के गर्नु भएन भन्दाखेरि त्यसलाई ब्रेक गर्नु भएन, त्यसलाई जोगाएर राख्नु पर्यो है। र सोसाइटीमा चाहिँ अब विभिन्न प्रकारका इम्प्लोइमेन्टहरू क्रिएट गर्नु पऱ्यो। त्यति मात्र नभएर वस्तु तथा सेवाहरू चाहिँ सुपथ मूल्यमा चाहिँ गुणस्तरीय वस्तुहरू चाहिँ उपलब्ध गराउनु पऱ्यो है। र साथसाथै त्यो सोसाइटीमा रहेका त्यो जुन हाम्रो वातावरणहरूलाई चाहिँ उसले चाहिँ प्रभाव पार्ने गरेर चाहिँ कुनै पनि कामहरू गर्नु भएन र कुनै पनि त्यस्तो प्रकारको डिसिसनहरू चाहिँ लिनु भएन भन्ने कुरा चाहिँ हाम्रो यो social responsibility of the business अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यो चाहिँ हाम्रो छोटो डेफिनेसन रहेको छ। भन्छ, अब हामी यहाँ हेर्न सक्छौँ social responsibility of the business है भन्दाखेरि के रहेछ भन्दा, social responsibility is the obligation to protect social norms and rules. Business organization are established, exist and perform functions in the society. They need to perform business within the existing rules, regulation and the norms of society भन्ने कुरा रह्यो है त। र यसपछि रहेको छ यहाँ social responsibility refers to the obligation of the decision makers है to take action which protect and the improve the welfare of the society as a whole along with their own interest भन्ने कुरा रह्यो है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो कुराहरू। र अब हामी आजलाई चाहिँ यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो सोसल रेस्पोन्सिबिलिटीको चाहिँ हामी एप्रोचेसहरूको बारेमा कुरा गर्छौँ है त।